Hello everyone, welcome or welcome back to my channel. किचनदेखि आज चाहिँ मेन भनेको सुरुमै यहाँ उलाउनु पऱ्यो अचार, भरे बत्ती गयो भने पिस्नै भइँदैन। पानी खाएर मात्र अब काम गर्छु। आउन। वाउ। आइया, कोइला बेसी बेसी बाहिर निकालेर बाल्नु पऱ्यो। बिहानै मलाई काट भन्दैछ कि यिनीहरू। ल अब सुँगुरहरूलाई सबै दिइसकेको, यो अचारलाई हाल्नु पऱ्यो पहिला सर्वप्रथम त। आज चाहिँ यस्तो राम्रो छ यो त ओभर पिसेर ल्यायो कि तोरी जिरा बत्ती हिजो लाउनु भनेको बत्ती नआएर बत्ती नआएर बत्ती नआएर बल्लले अनि फुर्सद भयो, बल्लले बत्ती पनि आयो। बेसर यहाँ रहेछ। मेरो हात पोलेर बिहानै आज कस्तो साह्रो भयो। मैले ग्लोभ्स कहाँ राखेको छु? आमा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 । यसले यता साइडमा राखिदिनु पऱ्यो, अलि सेलिँदै गरोस्। आहा, अब यसलाई बट्टामा लाउने। वाउ, आफै वाउ भन्नु पऱ्यो नि अब आफूले गरेको त। मेरो ख्यालमा यो बट्टामा त यो बट्टाभन्दा त बेसी हुन्छ होला। यो पछि सुकि त हाल्छ। सानो सानो बट्टाहरू खोजेर कहाँ राखिदिउँ, राख्नुपर्छ। बट्टा खोज्छु ल। सानो सानो बट्टामा भयो भने तिनवटा भयो एउटा, अन्त यो, अन्त यो। बेसी तेल नलागो। अब चाहिँ अझै काम धन्दा बाँकी छ रे, धन्दा गर्नुपर्ने छ।
यो त खोलेमा पनि साह्रो मजाले खान्छ हौ। यो त खुकुरीले गर्ने ल। कराउनु थाल्यो त, भुँडी त फुट्नु लागेछ त। कति कराउँदो रहेछ हौ, काम नपर। त्यति कराउनु जानेछ, बुढो भइसक्यो अहिले। हेर्नु न साथीभाइहरू, कस्तो मजाले घाम लागेको लुगा सुकाउनुलाई यहाँ झारिसकेँ। अचारहरू चाहिँ यसरी सुकाइदिएको छु, 1 2 3। कस्तो राम्रो घाम लागेछ। खोले पाक्दैछ। खाना चाहिँ भर्खर बसाएको कि मैले। अनि म चाहिँ बाहिर यो भित्र हामी चाहिँ चप्पल बिना चाहिँ चिसो हुन्छ, चप्पल बिना छिर्नै सकिँदैन। सो खाना पाकिसक्यो। यहाँनिर खोर्सानी छ कि, अनि यो छोपेर न त धुवाँसो लाग्छ होला। खोर्सानी पनि बाहिर सुकाइदिनु पर्यो। मेरो छोरा उठेकै छैन। कति बज्यो अहिले? 8:30 हुन लागिसक्यो। अब एकछिनमा त उठ्छ कि। यो मैले छि यस्तो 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 फोहोर हुन्छ र त भनेको नि मैले। यतो राँगाको सुकुटी थियो अस्तिको, यति झन्डै यस्तो ढुवासो झर्छ नि। यो पहिला सुकाइदिनु पऱ्यो। थोरै चाहिँ, थोरै अचार लगाएको, थोरै चाहिँ। अब भात पाक्दा खोले दिँदै गर्नु पऱ्यो। यो बाख्राहरूलाई ओइ खोले दिएर भित्र छिटो छिटो भुँडी अगाएर लुगाइहाल्नुपर्छ। कम्ता घाम लाग्दैन भरे त मर्नु घाम लाग्छ। यिनीहरू अगाएपछि ढुक्कै हुन्छ। आमा गर्मी। लु मैले चाहिँ बल्लले सकेँ कि साथीहरू। म चाहिँ पसल जानु पर्यो। पैसा हेर्नु न, तर यो पैसा के गर्नु साथीहरू? मलाई क्यास पैसा चाहिरहेको थियो, अनि यहाँ मासतिरको आन्टीलाई चाहिँ खातामा चाहिएको रहेछ कि। सो मेरो खातामा अलिकति पैसा थियो, त्यही भएर मैले उहाँलाई ट्रान्सफर गरिदिएँ। ऊ के भन्छ, यो पैसा चाहिँ खासमा चाहिँ सपिङ गर्नु जानुले मैले राखेको थिएँ। ठिकै छ, सपिङ गर्दा पनि क्यास पैसा नै चाहिन्छ, अनि त्यही भएर अघि उहाँलाई ट्रान्सफर गरिदिएँ हो। अब हेर्नु न, घरको काम धन्दाले गर्दाखेरि सपिङ गर्नु जानु पनि पाएको छैन। दसैँ आएको हो कि के हो हाम्रो त।
अनि सपिङ गर्नु जानु पाएको छैन, अब कामहरू अलिअलि सकेर चाहिँ जाने हो, तर कहिले अब टुङ्गै छैन। अब म दोकानतिर जानु पर्यो एकछिन, चिसो सिसो लिएर आउनु पर्यो, साह्रो गर्मी हुन्छ बेला बेला त। पैसा भएपछि त केमा जान्छ केमा जान्छ, सकिहाल्छ कि फेरि मेरो हातमा आएपछि त। म त साह्रो राहो छ कि मेरो हातमा। अब म दोकान जान्छु कि, अहिले एउटा मौलाइदिनु बाँकी छ, अहिले आएर एउटा मौलाइदिन्छु। बाबु नउठ्दै जानु पर्यो, पैसा माथि राखिराख्नु पर्यो, हरायो गयो भने त छैन त फेरि। बल्ल बल्लको मेरो पैसा, मेहनतको पैसा पो त यो त मेरो। म चाहिँ पसल पुगेर पनि है सोयाबिन पनि ल्याएँ कि मैले चाहिँ। मलाई चाहिँ यो सोयाबिन नि अहिले आज चाहिँ साथीहरू मजाले नुन खोर्सानी सब लाएर मरमसलासँग लपक्कै मरमसला छ्याप्पै लाएर पकाएर खानु मन परिरहेछ हो। अब यसमा अलिअलि नुन लाएर भिजाइदिनु पऱ्यो, यसको भित्रसम्म पुग्ने गरी। के के खानु मन परेको मलाई, हिजो खानु मन परेको खासमा हिजो बुवाले मासु ल्याइहाल्नुभयो, अनि हिजोको मासु पनि अलिकति माथि होला। मलाई चाहिँ यो त्यत्तिकै नुन खोर्सानी मरमसलाहरू सबै लाएर पकाएर खानु मन परिरहेछ। अहिले चाहिँ अर्को माउलाई पनि खोलिदिइसकेको कि मेरो हात कि हेर्नु न, अलि मजाले देखेको रहेछ कस्तो यो आगोले पोलेको जस्तो कि पो पोल्दो रहेछ त पानीले पनि। अगायो ल्याउनु भोलि खाने। हात पोल्यो, अघि बिहानै पोलेको, अहिले काम धन्दा सकेर मात्रै याद आयो घिउ कुमारी लाउने। हेर्नु न, आगोले पोलेको जस्तै कि पो हुँदो रहेछ त। पानीको बाफले पोलेको हो यो। आमा म त दाग ऊ हुँदैन होला भनेको त। अघाएपछि चाहिँ यसरी खुवाउँछ। यो चाहिँ साथीहरू सबै अस्ति चाहिँ प्लेट पछि गएर हेर्नु न, यहाँ मैलै मैला छ, सब फोहोर लगाइदियो कि यहाँ खुकुरीले काटेर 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 निकालेर यस्तो दुलो दुलो पारेर बल्लले निकालेको कि। मेरो चाहिँ सब्जीहरू पाएको नि त। अनि मम्मा जाँडको त कति साह्रो भएछ। अनि हाम्रो काका र बुवालाई चाहिँ जाँड छानिदिनु पर्ने छ हो। यस्तो हेर्नु न आमाम कति साह्रो यो मान्छेहरूकोमा दसैँ लाग्यो अरे, खोइ दसैँ यहाँ हेर्नु हाम्रो दसैँ। ए आमामामामामा, यो कहिले सम्हालिसक्नु हामी, अहिले यो सम्हाल्न सक्दैनौँ। अब हामी तिहारमा मात्र एकैचोटि सम्हाल्छौँ। देख्नुभयो त कति धेरै काम। एलेक्स कहाँ पुग्यो बाबु? तँलाई पखै त एकछिनमा। यो केटा त साह्रै पो छाडा हुँदैछ। यहाँ आउनु छोरा। ल साथीहरू, मैले चाहिँ हाम्रो काका र बुवालाई जाँड छानिदिएर अलिअलि सब्जी दिएर आएँ। बाबुले पनि खाना दिइसके। अनि मेरो हात साह्रो पोल्यो छोरा। अब रुम सफा गर्नु पर्यो। कम्ता भद्र बोल्नु हुँदैन। सेवारो, तिमी त चार्जर त देख्नै हुँदैन। ल I'm sorry, मैले त्यहाँ लुगा राखेको थिएँ कि नफाल न। यो केटा त साह्रो चकचक पो गर्छ, अन्त मलाई त रिस उठ्छ कि। बेला बेला त मलाई पनि लिपस्टिकहरू लाउनु मनपर्छ। यहाँ बस्नु त। ल अब म माम खान्छु, तिमी एकछिन खेल्नु ल। लड्छ है लड्छ है। आया बत्ती पनि छैन हो, बत्ती पनि छैन। तेरो पापाको गाडी पनि स्टार्ट गर्नुपर्ने हो। खै बस्नु त, चप्पल लगाऊ। अब त भुँडी पनि अगायो होला, घाम पनि लाग्छ। लु भित्र बस अब, फ्या फ्या भइसकेछ। यता हो ठाउँ कता थाहा हुँदैन, के के खालको छन् हौ। कराई कर तेरो थुतुना अहिले म एकछिनमा पक्कै काटिदिन्छु नि। खानुसम्म खायो खायो अनि कराई बस्दा त अहिले बल्लले झगडा गरेर गरेर सुत्यो। यसको साह्रो आजभोलि बानी बिग्रेको छ कि। अनि साथीहरू म चाहिँ अब खाना खानु पर्यो हो। खाना खाएर 12-1 बजिसक्यो ल, 1 बजेर 2 मिनट भइसकेको छ। अब खाना खानु पर्यो अनि मात्र अरू काम। भात खाऊँ ला। कस्तो झरी गयो सबै बिहानै म त लिपेकोमा।
अलिक खोर्सानी कम भएछ सोयाबिनमा। यत्तिकै पिरो खानु मन लाग्यो क्या किसम। पहिला खाइहाल्छु ल साथीहरू। खोर्सानी टोक्नु पऱ्यो। मैले खाना खाइसकेँ कि अब होइन, मैले चारो त ए हेर्नु न, सुँगुरले चारो लगाइदिइहाल्नु पऱ्यो। आमामामा घाम लागेको, गर्मी गर्मी गर्मी। अब चाहिँ दसैँ घाम लाग्यो, दसैँ। मम्मी साग बान्नु भ्याउनुहुन्छ कि बान्दिनु? नत्र म घाँस लिएर आउँछु। भ्याउनुहुन्छ होला? अन्त घाँस अलिकति म नत्र पल्लो बारीदेखि अलिकति भए पनि लिएर आउँछु। आया पा खाना खाऊ, बिहान पनि खाएको कति हतार हुन्छ। साग चाहिँ मम्मीले टिप्नु भएको, गाडी आउँदैछ नि त अनि बेच्नलाई। अब यस्तै हुन्छ, यस्तै कामहरू हुन्छ र भ्याइँदैन क्या। दसैँ आइसक्यो, सपिङ गर्नु जानु पनि भ्याएको छैन हौ। बुवा मकै, मम्मी सागसब्जी, म घर धन्दा। हेर्नु न मकै हेर, आमामामा बाफ्रे बाफ्रे बाफ्रे, कहाँनिर खाली छ हौ। होइन सबै डोकाहरू त नाम्लो बिन छ त नि। ए यहाँ रहेछ, यसले खाली गर्नु पऱ्यो। कति बिजी हुन्छ साथीहरू, हामी त कति बिजी हुन्छ म त। उफ अन्नै काँक्रो टिप्नु भएछ तुम्माले त। भर्खर खाना खाँदै हुनुहुन्छ तुम्मा कि खाजा? ए म त तुम्मा पो होला भन्छु नि। निकै काँक्रा त टिप्नु भएछ त। अब एकभरि घाँस लिएर आएर मै मै काँक्राहरू पनि फालाफाल अब सक्दैको तनलाई पखाइ त अन्त उफ्रिँदैन यो त, बुरुक बुरुक। घाँस नभएको होइन, घाँस छ, तर यहाँ अलिक घाम नलाग्दाखेरि काटिसक्दा मात्रै नत्र त भरे त गर्मी भएर यता 3-4 बजी चाहिँ यतापट्टि अब घाम ढुक्ने बेला नि यतादेखि साह्रो घामले हान्छ क्या। आमामामा कमिला त कति साह्रो नराम्रो छ कि क्या हौ आज। कमिला मात्र होइन, अहिले बारुला पनि निस्किन्छ एकछिनमा फेरि। ऊ अघि टोक्नु त थाली त सक्यो, यस्तो त छ नि जङ्गलमा त। अन्त मलाई त रिस उठ्छ कुनै बेला त। यो कमिलाहरू चाहिँ कति साह्रो पो नो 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 निस्किँदैछ फेरि। मेरो अतीत भविष्य। ल अब भोलि एक भारी एक भारी काट्यो भने 3 दिन 3 भारी काट्दा चाहिँ यो पुरै रित्तिने रहेछ। यो नाम्लो छोटो छ कि तर नजिकै छ, पुऱ्याउँछु होला जसो तसो गरेर। यो छोटो नाम्लोहरू चाहिँ साह्रो अप्ठ्यारो लाग्छ कि मलाई चाहिँ, अप्ठ्यारो हुन्छ साह्रो। आमामा घाम लागेको देख्दा त भित्रसम्मै घाम आइसक्यो। ए छि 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 छि, गर्मी भयो। एलेक्स त उठेको छैन मम्मी
ए आएको छैन, आइरहेको पनि छैन
आज त सागमै माथिल्लोपट्टिदेखि जान्छ ल, पानी पिउनु पर्यो। फुलहरू पनि पानी नलाएर सबै मर्जाएको छ, प्याक प्याक पो तिर्खा लाग्यो त।
कुखुराहरू तल थिएन सागहरू
यस्तो घाममा के को
छर्दो रहेछ।
कम्का घाम लागेको छैन।
यस्तो फुलेर चाहिँ
कति बेला आउने अरे गाडी?
कतिखेर आउँछ
राम्रो पो भयो सागहरू टिप्नु त।
कति चाहिँ हामीलाई अलि ठुलो छ होला या सानो ठुलो छान्दै छान्दै मिसाउँदै। सानो भट्टैले त अनि यत्रो मुठाले पनि च्याप्पै बाँध्दा त कति नै हुँदो रहेछ।
अस्तिभन्दा अलिक बढ लामो भएको साग।
मान्छेले कत्रो सानो सानो बाँध्छ, कति भन्दा पनि उनीहरूको टाइम छोड्दैन, एकजनाले ठुलो बाँधेर ठुलो हुन्छ। र पनि साह्रै सिटी सानो त होइन, जतिखेर ठुलो र सानो ए लामो र छोटो मिसाउँदै मिसाउँदै साग बाँध्दा।
एलेक्सले अन्डा पुरा उसिनिदिनु पर्छ होइन? मैले अघि बिहान अन्डा पारेको टिपेर कहाँ पो राखेको छु। अहिले उठेर के खाने हो त्यसले? घाम लागेको देख्दा त 25ले नै लाने अरे मम्मी, के कसरी लाने? साग बानिसकेको कि हेर्नु न। दसैँ आएर कहाँ दसैँ आयो, हामीले त आएको छैन। बिजोग छ। कहिले सकिन्छ र कहिले बजार जानु। वाक्कै वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस्न देऊ एकैछिन। आँखामा के पर्यो?
पर्छ हौ आँखातिर पनि। यहाँ चाहिँ बाबु पनि उठिसक्यो। आज त मैले त कस्तो बिर्सिराखेको छु हौ, सुँगुरको चारो बिहानै दिइसकेको, सुँगुरको चारो बसाउनै बिर्सेर मकै पो नङ्ग्याउनु थालेछ, यस्तो छ बुद्धि। हेर्नु न इन्द्रेणी कस्तो राम्रो निस्केको आज, यहाँदेखि ऊ यहाँ माथिसम्म छ, माथिको चाहिँ अलि अँध्यारो छ, अन्त यहाँदेखि उता चाहिँ एकदम राम्रो छ। बाबु ए खोजे खोजे एकछिन हिँड, चारो काट्नुपर्छ अब एकछिनमा। अघि त दुईटा थियो, तर एउटा चाहिँ मधुरो देख्दैछ, अर्को चाहिँ अलि उज्यालो देख्दैछ। अब ला सुँगुरलाई चारो पो पकाउने बेला भयो त कान्छा। अघि पकाएको भए हुने नि, पानी पर्छ भनेर थाहा भएन, चारो सकेको छ भन्ने पनि बिर्सेको थिएँ मैले त झन्। मोबाइल बोकेर कहाँ हिँडेको? पानी पर्दैछ, पानी पर्दैछ हौ छोरा। किन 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 हतारको बेला त फेरि उसलाई पनि पकाउनु त हतार हुँदैन। पर जाऊ है, हात काट्छ है मम्मीको, यहाँ नहल्लै बस। पानी पर्दैछ, किन बाहिर आएको हो? यहीँ सुँगुरलाई चारो छैन भरे बेलुकालाई। त्यो कागती हेर है, मलाई तलदेखि टिपेर लिएर आएको, खानुपर्छ भरे। फाल्छौ है तिमीले, तितो हुन्छ भन्दा भन्दै फालिसक्यो। यसका त गाला त अब त म नपड्काइदिई भएन। ल साथीभाइहरू खाना पाक्यो, अब फर्सीको सब्जी बनाउनु परेछ। नझुन्ड न, यहाँ हेर्नु न, एलेक्सले सबै फालेर म त यो केटालाई त के गर्नु, फोहोरी फोहोरी पनि साह्रो फोहोरी छ कि यो लड्छ है। ल साथीभाइहरू जसो तसो गरेर दिन कटाइयो। यस्तो सामान चढाएको चाहिँ सजाएर चाहिँ तिनी साथीहरू कति साह्रो हौ भन,